यहाँ छेउ हामी आज ऱ्याप्चरको विषयमा हेर्नेछौँ, भाग 1। हामी एउटै सन्देशमा ऱ्याप्चर पुरैलाई हेर्न सक्दैनौँ, तर भाग 1 त्यसपछि कन्फरेन्स पछिको अर्को शनिबारमा हामी हेर्नेछौँ। अब हामीलाई थाहा छ यो विषयमा हामीले गएको शनिबार चर्चा गरेका थियौँ, गएको भन्दा पनि गएको शनिबार राम्रोसँग चर्चा गरेका थियौँ। त्यही भएर हामीलाई थाहा छ परमेश्वरले सृष्टि गर्नुभयो, त्यसपछि लगभग 2000 वर्षपछि अब्राहमलाई हामी देख्न सक्छौँ, अनि लगभग त्यसको 2000 वर्षपछि येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भएको हामी देख्न सक्छौँ। र चाँडै नै हुने घटना भनेको चाहिँ ऱ्याप्चर हो। अब ऱ्याप्चर के हो भन्ने विषयमा हामी भन्नेछौँ। अब यसमा सबै मण्डलीहरूले ऱ्याप्चरमा विश्वास गर्छन् भन्ने छैन, तर सबैले दोस्रो आगमनमा चाहिँ गर्छन् नै। तर जब हामी बाइबललाई अत्यन्तै सुन्दरसँग अक्षरस रूपमा व्याख्या गर्छौँ भने चाहिँ त्यहाँ चाहिँ येशू ख्रीष्टको अब आउने दुईवटा आगमनहरू चाहिँ स्पष्ट छ, अनि एउटा चाहिँ ऱ्याप्चर हो अनि अर्को चाहिँ दोस्रो आगमन। भनेपछि अहिले चाहिँ हामी मण्डलीको समयमा छौँ होइन, यसलाई अनुग्रहको युग भन्छौँ, अनुग्रहको प्रबन्ध भन्छौँ। अब चाँडै नै हुने घटना भनेपछि पुरानो करारले चाहिँ के भविष्यवाणी गर्थ्यो, एक दिन परमेश्वरको पुत्र आउनुहुनेछ, मसीह आउनुहुनेछ, क्रुसमा टाँगिनुहुनेछ, त्यो कुराहरू पुरा भइसक्यो। अब बाइबलको तालिकालाई पछ्याउने हो भने जुन वास्तविक हो र जुन हुन्छ नै, अब हुने घटना भनेको चाहिँ ऱ्याप्चर हो। त्यसपछि यो ऱ्याप्चर के हो भन्ने विषयमा हामी हेर्नेछौँ। अनि ऱ्याप्चरमा चाहिँ हामी स्वर्गमा लगिनेछौँ। यहाँ चाहिँ स्वर्गमा बिमा न्याय आसन हुन्छ, यो विषयमा हामी अरू सन्देशहरूमा हेर्नेछौँ। थुमाको विवाह भोज हुन्छ अनि तल चाहिँ महासङ्कट भइरहेको हुन्छ, 7 वर्ष महासङ्कट। अब पृथ्वीमा 7 वर्ष महासङ्कट भए तापनि हामी चाहिँ हुनेछैनौँ, कारण किन हामी माथि हुनेछौँ। अनि महासङ्कट पृथ्वीमा सिद्धिने बित्तिकै माथि थुमाको विवाह भोजको चाहिँ निष्कर्षको रूपमा चाहिँ हामी दोस्रो आगमनमा आउनेछौँ। त्यसपछि त्यहाँ चाहिँ 1000 वर्ष शासन हुनेछ, त्यसपछि अरू धेरै कुराहरू हुनेछ। ओके, भनेपछि यो पनि हामीले जान्नुपर्ने एउटा राम्रो विषय हो। अब के हो त ऱ्याप्चर? अब तपाईँले बाइबल पल्टाउनु पर्ने हुनसक्छ, हाम्रो अगाडि यो नभएपछि। ओके, अब के हो ऱ्याप्चर त, त्यो विषयमा हामी यहाँ हेर्न सक्छौँ। ओके, त्यसको निम्ति हामी पहिलो थेसलोनिकी 4 अध्यायको 13लाई हामी पल्टाउन सक्छौँ। पहिलो थेसलोनिकी 4 अध्यायको 13। यो फेरि आयो हो, यसले हामीलाई चुनौती दिँदैछ। हुन्छ, पहिलो थेसलोनिकी 4 अध्यायको कति 13देखि। अब ऱ्याप्चर भन्न बित्तिकै चारवटा खण्डहरू हामीले याद गर्न जरुरी छ। कहाँ कहाँ छेउ छ त ऱ्याप्चर चाहिँ बाइबलमा कहाँ कहाँ छेउ छ त? यो उठाइ लगिने भनेर हामी नेपालीमा अनुवाद गर्छौँ। यसको मुख्य खण्ड चाहिँ यही पहिलो थेसलोनिकी 4 को 13देखि 18सम्म, पहिलो थेसलोनिकी 4 को 13देखि 18सम्म, अनि सँगै फेरि पहिलो कोरिन्थी 15 अध्यायको 50देखि 53सम्म पनि। ओके, पहिलो कोरिन्थी 15 अध्यायको 50देखि 53मा पनि छ। अनि सँगै फेरि यूहन्ना 14 अध्यायको 1देखि 3सम्म छ। या चाहिँ येशू ख्रीष्टले प्रतिज्ञा गर्नुहुन्छ, मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, र यो चाहिँ मण्डलीलाई दिएको प्रतिज्ञा हो, चेलाहरूलाई दिएको प्रतिज्ञा हो। त्यही भएर यो ऱ्याप्चरको विषयमा येशू ख्रीष्टले बताउनुहुन्छ। अनि प्रकाश 4 अध्यायको 1देखि 4सम्म पनि। अब यो खण्डहरूलाई हामी आज पनि र अर्को यसपछिको सन्देशमा पनि हामी हेर्नेछौँ। तर सबभन्दा पहिला हामी पहिलो थेसलोनिकी 4 अध्यायको 13देखि 18सम्मलाई हामी हेर्नेछौँ। यहाँ चाहिँ यस्तो लेखिएको छ, तर हे भाइहरू हो, यो विश्वासीलाई भनिएको हो, अरू आशा नहुनेहरूले गरे जस्तो। भनेपछि संसारका मानिसहरूमा आशा छैन, त्यही भएर उनीहरू यही जुनीमा पैसा कमाउ भन्छौँ, यही जुनीमा पैसा कमाऊ, यही जुनीमा जति खान सकिन्छ सकिन्छ, यही जुनीमा चाहिँ, यही जीवनमा चाहिँ व्यस्त हौँ। अन्त त्यहाँ चाहिँ अर्को जुनी छैन, तर जस यही जीवनमा चाहिँ हामी व्यस्त हौँ भनेर उनीहरू खान पिउने अनि त्यसपछि यो संसारलाई छोड्ने विषयमा कुरा गर्छ। तर हाम्रो चाहिँ फरक छ, होइन, विश्वासीको चाहिँ आशा छ, यो जीवन मात्रै जीवन होइन। अवश्य पनि यो जीवनमा गरेको निर्णयले अनन्तमा फरक पार्दछ, तर त्यसपछि अर्को जीवन छ, या त हामी स्वर्गमा या त हामी नरकमा, अनि विश्वासी चाहिँ स्वर्गमा हुन्छ। अनि तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुती जानेहरूका विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ। अब यहाँ छेउ सुती गएका, अब किन यो शब्द यहाँ छेउ प्रयोग गरिएको छ? सबभन्दा पहिला अघिको त्यो चित्रमा जाउँ त, यसमा अझै व्याख्या गर्न केही बाँकी छ। ओके, अब हुने परमेश्वरको योजनामा अब हुने, अब हामी चाहिँ लगभग यतातिर छौँ 2025तिर, होइन। अब जहिले पनि हुन सक्ने घटना भनेको चाहिँ ऱ्याप्चर हो। ऱ्याप्चर भनेको उठाइ लगिने, होइन। येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ, उहाँले भन्नुहुन्छ मेरो पिताको घरमा धेरै बस्ने ठाउँ छ, म लिन आउनेछु र तिमीहरूलाई लिएर जानेछु। त्यो प्रतिज्ञा चाहिँ पुरा हुनेछ, त्यसलाई हामी चाहिँ ऱ्याप्चर भन्छौँ। अब हुने घटना भनेको चाहिँ ऱ्याप्चर हो, जबकि हामी मण्डलीको युगमा छौँ, अनुग्रहको युगमा छौँ, अनुग्रहको प्रबन्धमा छौँ, तर यो अन्त हुनेछ। कतिखेर अन्त हुनेछ? ऱ्याप्चरको समयमा। याद गर्नु, जुन दिन पेन्तिकोस्टको दिनमा प्रेरित 2 अध्यायमा पवित्र आत्मा आउनुभयो, सबै विश्वासीहरूसँग बास गर्ने गरेर पेन्तिकोस्टको दिनमा पवित्र आत्मा आउनु, त्यही दिन चाहिँ मण्डलीको सुरुवात भएको हामी देख्न सक्छौँ। त्योभन्दा अगाडि चाहिँ पुरानो करार रहेको हामी देख्न सक्छौँ। तर त्यो दिन पेन्तिकोस्टको दिनमा प्रेरित 2 अध्यायमा मण्डली सुरु भएको हामी देख्न सक्छौँ। अनि यो मण्डलीको समय, मण्डलीको अन्त चाहिँ कहिले हुँदैन, तर यो पृथ्वीमा मण्डलीको समय चाहिँ अन्त हुन्छ। अनि यो पृथ्वीमा कहिलेसम्म मण्डली रहिरहेको छ भन्दाखेरि जबसम्म ऱ्याप्चर हुँदैन। अनि याद गरौँ, ऱ्याप्चर हुनुभन्दा अगाडि जति पनि भविष्यवाणी बाइबलले गरिसकेको थियो त्यो सबै भविष्यवाणी पुरा भइसक्यो।
ऱ्याप्चर हुनुभन्दा अगाडि जति पनि भविष्यवाणी बाइबलले गरेको छ त्यो सबै पुरा भइसक्यो। अब हुन बाँकी भनेकै, अब तालिका अनुसार हुनुपर्ने घटना भनेकै ऱ्याप्चर हो। त्यही भएर हामी भन्छौँ यो ऱ्याप्चर आज हुनसक्छ, अहिले हुनसक्छ, जहिले पनि हुनसक्छ। अनि यो चाहिँ परमेश्वरलाई थाहा छ, होइन, हामीलाई थाहा छैन, तर यो हुन्छ। कारण किन यो बाइबलले प्रतिज्ञा गरेको हामी देख्न सक्छौँ। त्यही भएर लगभग मण्डलीको समय चाहिँ 2000 वर्ष चाहिँ व्यतीत भइसक्यो। ठ्याक्कै 33 एडीमा सुरु भएको हो, आज हामी 25 एडीमा छौँ भनेपछि लगभग 2000 भनेपछि यो अत्यन्तै चाँडै होइन येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ। अनि यो चाहिँ आफैमा एउटा अत्यन्तै सुन्दर घटना भएको हामी देख्न सक्छौँ। त्यसपछि येशू ख्रीष्ट आउनुहुन्छ अनि हामी तल 7 वर्ष महासङ्कट हुन्छ, माथि चाहिँ विमान न्यायासन र थुमाको विवाह भोज हुन्छ। तपाईँले यो कुराहरू बुझ्दै जानुहुनेछ कि जब हामी यसलाई हेर्छौँ। अब हामीले जान्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा भनेको ऱ्याप्चर र दोस्रो आगमन बिचको भिन्नता हो। ऱ्याप्चर र दोस्रो आगमन बिचको चाहिँ भिन्नता हो, होइन। हामी कन्फ्युज हुनुहुन्न, कहिलेकाहीँ ऱ्याप्चर र दोस्रो आगमन एउटै हो कि भनेर कन्फ्युज हुन्छ, तर हुनुहुन्न। जब हामी बाइबललाई अक्षरस रूपमा राम्रोसँग व्याख्या गर्छौँ भने ऱ्याप्चरमा येशू ख्रीष्ट आउनुहुन्छ, तर सबै संसारले देख्ने छैन। बाइबलले भन्दछ बादलमा आउनुहुनेछ अनि हामी चाहिँ बादलमा भेट्न जानेछौँ, त्यसलाई हामी व्याख्या गर्नेछौँ, तर संसारले चाहिँ थाहा पाउने छैन, संसारले चाहिँ थाहा पाउने छैन। त्यसलाई चाहिँ हामी ऱ्याप्चर भन्छौँ, जुन 7 वर्ष महासङ्कट अगाडि हुँदछ। दोस्रो आगमन भनेको चाहिँ सारा संसारले देख्ने गरेर येशू ख्रीष्ट आउनुहुन्छ। अनि हामी दोस्रो आगमनको विषयमा पनि हेर्नेछौँ। त्यतिखेर चाहिँ हामी येशू ख्रीष्टसँगै आउँछौँ, माथि हामी विमान न्यायासन गर्छौँ। त्यसपछि के हो विमान न्यायासन के हो भनेर हामी हेर्नेछौँ। थुमाको विवाह भोज हुन्छ, यो थुमाको विवाह भोज के हो यो पनि हेर्नेछौँ हामी। लगत्तै तल पृथ्वीमा 7 वर्ष महासङ्कट पनि सिद्धिन्छ, हामी येशू ख्रीष्टसँगै दोस्रो आगमनमा आउनेछौँ। भन्नु मतलब के हो, हामी 7 वर्ष महासङ्कट यहाँ पृथ्वीमा हुँदाखेरि हामी पृथ्वीमा हुने छैनौँ, मण्डली पृथ्वीमा हुने छैन, स्वर्गमा हुनेछ, तर दोस्रो आगमनमा हामी येशू ख्रीष्टसँगै आउनेछौँ। अनि यतिखेर चाहिँ दोस्रो आगमनमा चाहिँ सारा संसारले देख्नेछ। अनि त्यसपछि येशू ख्रीष्टले विभिन्न न्यायहरू गर्नुहुन्छ अनि आफ्नो 1000 वर्ष शासन चाहिँ उहाँले स्थापित गर्नुहुन्छ। अनि त्यसपछि 1000 वर्ष शासनको अन्त भएपछि सेतो न्याय आसन हुन्छ, जहाँ छेउ चाहिँ सारा अविश्वासीहरूको न्याय चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ। त्यसपछि हामी अनन्तमा प्रवेश गर्नेछौँ। अविश्वासीहरू नरकमा फ्याँकिनेछन् अनि विश्वासीहरू चाहिँ सबैजना चाहिँ येशू ख्रीष्टको साथमा अनन्तसम्म रहनेछन्। त्यही भएर अब ऱ्याप्चर र दोस्रो आगमन बिचको भिन्नता चाहिँ यो चाहिँ फरक कुरा हो। यसलाई चाहिँ तपाईँले हामीले बुझ्न जरुरी छ। अनि यो चित्र हेऱ्यौँ भने यसलाई हामीले फेसबुकको मेसेन्जरमा राखिदिएका छौँ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। फेरि राखिदिनेछौँ। यो कन्फरेन्सको तालिका पनि हामी फेरि राखिदिनेछौँ ताकि तपाईँले पछ्याउन सक्नुभएको होस् भनेर। अब हुने घटना भनेको ऱ्याप्चर हो। दोस्रो आगमन चाहिँ महासङ्कटपछि हुने रहेछ, होइन र? महासङ्कट अगाडि चाहिँ ऱ्याप्चर हुने रहेछ, महासङ्कट पछाडि चाहिँ दोस्रो आगमन हुने रहेछ। ऱ्याप्चरमा चाहिँ येशू ख्रीष्ट हामीलाई बादलमा आउनुहुन्छ, लिएर गइहाल्नुहुन्छ। दोस्रो आगमनमा चाहिँ हामी उहाँसँगै आउनेछौँ, सारा पृथ्वीले चाहिँ उहाँलाई देख्नेछ। अब यो विषयमा जब हामी दोस्रो आगमनको कुराहरूलाई हेर्नेछौँ त्यतिखेर पनि हामी अझ व्याख्या गर्नेछौँ। त्यही भएर यहाँ छेउ पहिलो थेसलोनिकी 4:13 तर हे भाइहरू, अब हामी बाइबलमा जान सक्छौँ। तर हे भाइहरू, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुति जानेहरूका विषयमा म तिमीहरूलाई बताउँदछु। अब पावलले किन यो कुराहरू लेख्दैछन् भन्दाखेरि थेसलोनिकीको मण्डलीलाई चाहिँ ऱ्याप्चरको विषयमा राम्रोसँग सिकाइएको थियो, महासङ्कटको विषयमा राम्रोसँग सिकाइएको थियो। ख्रीष्ट विरोधी आउनेछ, एन्टिक्राइस्ट आउनेछ, ख्रीष्ट विरोधी आउनेछ, दोस्रो आगमनको विषयमा, 1000 वर्षको शासनको विषयमा राम्रोसँग सिकाइएको थियो। अनि पावलले थेसलोनिकीको मण्डली लगायत अरू मण्डलीलाई यो पनि सिकाएका थिए कि येशू ख्रीष्ट ऱ्याप्चर चाहिँ जहिले पनि हुनसक्छ भनेर, येशू ख्रीष्ट आफ्नो दुलही, आफ्नो शरीर मण्डलीलाई लिन जतिखेर पनि आउन सक्नुहुन्छ भनेर चाहिँ यो राम्रोसँग सिकाइएको थियो। तर थेसलोनिकी मण्डली, यता सुन्नुहोस् है, तर थेसलोनिकीका मण्डलीका विश्वासीहरू चाहिँ शारीरिक रूपमा मर्दै पनि थिए। त्यही भएर यहाँ त्यो विश्वासीलाई मरेको भन्ने शब्द प्रयोग गरेको छैन, सुतेको भन्ने शब्द प्रयोग गरेको छ। कारण किन मृत्यु नै हाम्रो अन्त होइन, त्यो त एउटा नयाँ जीवनको सुरुवात मात्र हो। येशू ख्रीष्टसँग अनन्तमा परमेश्वरसँगै। त्यसैको निम्ति येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, त्यसैको निम्ति येशू ख्रीष्टले यति अपार अनुग्रह, दया, कृपा हामीलाई देखाउनु भयो। अनि थेसलोनिकीका मण्डलीहरूले येशू ख्रीष्ट त आउनुहुन्छ भनेर हामीलाई पावलले सिकाएका थिए, तर खोइ त यहाँ त विश्वासी मरिरहेका छन् त, खोइ त आउनु भएन त उहाँ, होइन? हाम्रो हजुरआमा मरिसक्नुभयो, हाम्रो हजुरबुवा मरिसक्नुभयो, अरू विश्वासीहरू सतावटको कारणले मरिसके, खोइ त येशू ख्रीष्ट आएको। अनि यी मरेर चाहिँ गइसके, सुतिसके, अनि अब के हुन्छ उनीहरूको यो मरेर गएको सुतिगएका विश्वासीहरूको विषयमा के हुन्छ त? अनि येशू ख्रीष्ट आज भोलि नै आउनु भएन, अनि हामी पनि मऱ्यौँ भने, हामी पनि सुति गयौँ भने हाम्रो विषयमा के हुन्छ? अनि यी इत्यादि प्रश्नहरू चाहिँ थेसलोनिकीको मण्डलीमा चाहिँ विश्वासीहरूको बिचमा हाबी थियो। अनि त्यसैको जवाफ दिनको निम्ति पावलले चाहिँ थेसलोनिकीको पुस्तक लेखेको। अनि यसले पनि आज हामीलाई सुन्दर दृष्टिकोण दिएको हामी पाउन सक्छौँ। कतिपयले त यो पनि भन्दै थियो कि येशू ख्रीष्ट आइसक्नुभयो भनेर, आइसक्नुभयो तिमीहरूले थाहा पाएनौ होइन, कहाँ आयो अहिलेको जस्तो उहाँ कोरियामा आयो, कता आयो भने त्यतिखेर पनि हल्ला थियो। अनि पावलले लेख्दैछन् त्यस्तो कुराहरूको भरोसा नगर, जसले जे भन्छ त्यसको पछाडि नलाग। तर के हुन्छ, येशू ख्रीष्ट चाँडै नै ऱ्याप्चरमा आफ्नो मण्डलीलाई लिन आउनुहुन्छ, त्यसपछि पृथ्वीमा महासङ्कट हुनेछ, त्यसपछि दोस्रो आगमन हुनेछ। अनि थेसलोनिकीको पुस्तकले चाहिँ अन्तको दिनहरूमा धेरै कुरा बताएको हामी पाउन सक्छौँ।
यदि हामी बाइबलले अन्तका दिनहरूको विषयमा के बताउँछ भनेर हामीलाई जान्नु पर्यो भने हामी थेसलोनिकीको पुस्तकलाई पनि अत्यन्तै राम्रोसँग अध्ययन गर्न जरुरी छ। त्यही भएर अब विश्वासीहरू चाहिँ, थेसलोनिकीको विश्वासीहरू चाहिँ अलमल्लमा छन्। त्यही भएर पावलले यो विषयमा स्पष्ट पार्नको निम्ति चाहिँ यो शिक्षा दिँदछन्। अनि हामी पनि, तपाईँ र हामी पनि झुटा शिक्षाहरूको जालमा नफसौँ, तपाईँ र हामी पनि छलमा नपरौँ। बाइबलले के बताउँदछ त्यो विषयमा हामी स्पष्ट रूपमा जान्न सकौँ। त्यो हाम्रो आशा चाहिँ अद्भुत छ, हाम्रो भविष्य चाहिँ अद्भुत छ, हामी त्यतिकै यो संसारमा छैनौँ र सँगै फेरि हामी झुटा शिक्षाहरूको बन्धनमा नपरौँ भनेर चाहिँ यो सन्देशहरू चाहिँ यहाँ छेउ प्रचार गरिएको। अनि तपाईँले यो कुराहरूलाई ध्यान दिनुभयो भने, विश्वास गर्नुभयो भने तपाईँले अद्भुत शिक्षा होइन, अद्भुत व्यवहारिक उत्साह तपाईँले पाउनुहुन्छ। त्यसो 14 पदमा, किनकि येशू मर्नुभयो र बौरी उठ्नुभयो भनेपछि हामी पनि सुत्नेछौँ र बौरी उठ्नेछौँ भयो भने हामी विश्वास गर्दछौँ भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ। 15 पद, किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसँग रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ। भनेपछि यहाँ छेउ के हुँदैछ त? ऱ्याप्चर हुनेछ भनेर यहाँ छेउ बताएको हामी पाउन सक्छौँ। अघि हामीले भने जस्तै ऱ्याप्चरको निम्ति आवश्यक ऱ्याप्चरभन्दा अगाडि जति पनि बाइबलले भविष्यवाणी गरेको थियो त्यो सबै भविष्यवाणीहरू पुरा भइसक्यो। अब हामी ऱ्याप्चरलाई कुरिरहेका छौँ। अनि त्यसपछि ऱ्याप्चर पछिका अरू घटनाहरू त अघि हामीले चित्रमा हेरिहाल्यौँ। अब सबभन्दा पहिला यहाँ छेउ ऱ्याप्चर भन्ने शब्दलाई हेरौँ, जुन 17 पदमा छ। 16 पदलाई पनि पढौँ। किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लिनु हुनेछ अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन्। यसलाई व्याख्या गर्नेछौँ। त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्न, हावामा भन्नु मतलब वायुमण्डल भन्न खोजेको, भन्नु मतलब के हो? येशू ख्रिस्ट वायुमण्डलसम्म मात्र आउनुहुन्छ, सबैले देख्ने छैनन्, बरु हामी चाहिँ उहाँलाई भेट्न त्यहाँ छेउ जानेछौँ, उहाँले लानुहुन्छ, हामी जानु पर्दैन, उहाँले तान्नुहुन्छ। अनि त्यो अहिले हामी हेर्नेछौँ। अनि त्यसपछि हामी उहाँसँगै स्वर्गमा जानेछौँ। अनि त्यही भएर दोस्रो आगमनमा चाहिँ सबैले देख्ने गरेर आउनुहुन्छ, तर ऱ्याप्चरमा चाहिँ उहाँ वायुमण्डलसम्म अनि दोस्रो स्वर्गसम्म उहाँ आउनुहुन्छ। किनकि त्यसपछि हामी जीवित, 17 पदमा होइन, त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ। भनेपछि येशू ख्रिस्ट बादलसम्म आउनुहुने रहेछ। दोस्रो आगमनमा चाहिँ उहाँ पृथ्वीमै आफ्नो पाइला टेक्नुहुनेछ र त्यसपछि जातिहरूको न्याय गर्नुहुनेछ र आफ्नो राज्य चाहिँ उहाँले स्थापित गर्नुहुनेछ। ऱ्याप्चरमा चाहिँ उहाँ बादलसम्म आइपुग्नु हुँदो रहेछ। त्यही भएर देख्नुभयो, ऱ्याप्चर र दोस्रो आगमनको विषयमा बाइबलले स्पष्टसँग बताउँदछ। अनि बादलहरूमा उठाइनेछौँ, यो उठाइनेछौँ भन्ने शब्द नै हो ऱ्याप्चर भन्ने शब्द। यहीँ उठाइनेछौँ भन्ने शब्दबाट चाहिँ हामीले ऱ्याप्चर भन्ने शब्द ल्याएका हौँ। यसलाई चाहिँ ग्रिकमा हार्पाजो भनेर भनिएको छ। यही हार्पाजो भन्ने शब्दलाई चाहिँ ल्याटिन बाइबलले चाहिँ ऱ्याप्चुरोस भनेर अनुवाद गर्यो। त्यही ऱ्याप्चुरोस भन्ने शब्द चाहिँ अङ्ग्रेजीमा आउँदै गर्दाखेरि ऱ्याप्चर भयो। भनेपछि ऱ्याप्चर भन्ने शब्द चाहिँ हामी बाइबलमा देख्दछौँ अनि नेपालीमा चाहिँ उठाइनेछौँ। भनेपछि जब हामीले यहाँ चाहिँ ऱ्याप्चर भनिरहेका छौँ, यो चाहिँ अङ्ग्रेजी शब्द हो, जुन चाहिँ बाइबल ग्रिक भाषामा लेखिएको थियो। हार्पाजो हुँदै ऱ्याप्चरोस हुँदै ऱ्याप्चर भन्ने शब्द आयो, तर नेपालीमा चाहिँ यही शब्दलाई उठाइनेछौँ भनेर यहाँ चाहिँ अनुवाद गरेको छ। त्यसको मतलब के हो? ऱ्याप्चर भन्ने कुरा चाहिँ बाइबलमा छ। अनि यो उठाइनेछौँ भन्ने शब्दलाई, यो हार्पाजो भन्ने शब्दलाई हामी हेर्छौँ भने फुत्त उठाएर लानु, स्वाट्ट तान्नु भन्छौँ नि, यहाँ कसैले थाहा नहुने गरेर स्वाट्ट तान्नु, त्यो किसिमको शब्द यो हो होइन। जबरजस्ती चाहिँ तानेर लानु भन्ने चाहिँ यो शब्दले जनाउँदछ। अचानक वा छिट्टो उठाउनु भन्ने यसले जनाउँदछ। अनि आँखाको झिमिकभन्दा उता हामी पहिलो कोरिन्थी 15 अध्यायमा पढ्नेछौँ, त्यहाँ चाहिँ आँखाको एक झिमकमा भनेर भनिएको छ। अनि आँखाको झिमकभन्दा पनि कम समयमा हुने घटना हो। भनेपछि तपाईँले यसरी आँखा चिम्लिनुहुन्छ नि, जब ऱ्याप्चर हुन्छ नि, हामीले कति चाँडो चाँडो आँखा झिम्क्याउँछौँ थाहा छ? हामीले एकचोटि आँखा झिम्काउँदाखेरि भइसकेको हुन्छ यो घटनाहरू। तुरुन्तै येशू ख्रीष्ट आउनुहुन्छ, हामी तुरुन्तै उहाँलाई भेट्न बादलमा गइहाल्छौँ। अनि याद त्यही भएर यो उहाँले स्वाट्ट तान्नुहुन्छ, हामीले आफैले केही गर्नु पर्दैन। हामी यहाँ बसिरहेका हुन्छौँ, खाइरहेका हुन्छौँ, पिइरहेका हुन्छौँ। यदि आजै भयो भने हामी सङ्गति गर्दा गर्दै उठाइन्छौँ। होइन, त्यहाँ छेउ धेरै तरिकाले हामी यसलाई सोध्छौँ। जस्तो कि ऱ्याप्चर भएकै समयमा कोही चाहिँ यात्रा गर्दैछन् भने अनि त्यो विश्वासी चाहिँ, ड्राइभर चाहिँ विश्वासी छ भने के हुन्छ? गुल्टी बस्छ होइन। अनि प्लेन उडिरहेको छ, अनि त्यसपछि सबै मानिसहरू प्लेनमा चढेर, तर विश्वासी पाइलट जति सबै विश्वासी भएछन् भने के हुन्छ? उड्या उडै हुन्छ प्लेन होइन। यो भनौँ न, संसारलाई पर्याप्त चिन्ह दिइनेछ त्यतिखेर। यो चाहिँ आँखाको झिमिकमा हुन्छ होइन, यदि हामी यहाँ छेउ भयो भने। अनि अर्को कुरा, ऱ्याप्चरमा अविश्वासीका छोराछोरीहरू पनि ऱ्याप्चर हुनेछ। भनौँ त साना बालकहरू पनि, त्यो उनीहरूको निम्ति उनीहरूले कसरी लिन्छन् हामीलाई थाहा छैन, तर 81 होइन हामी चाहिँ विश्वासीहरू उठाइहाल्छौँ र हाम्रा छोराछोरीहरू पनि उठाइहाल्छन्। त्यहाँ चाहिँ जवाफदेहीको एउटा उमेर छ, त्यहाँ नपुगुन्जेलसम्म, त्यहाँ त्यो उमेरसम्म नपुगेका बच्चाहरूलाई चाहिँ उहाँले उठाउनुहुन्छ, जबरजस्ती उठाउनुहुन्छ, स्वाट्ट उठाउनुहुन्छ। अनि अविश्वासीहरू चकित पर्छन्, ला हाम्रो बच्चाहरू कहाँ गए, हाम्रो साना छोराछोरीहरू कहाँ गए? अनि त्यो पनि एउटा उनीहरूको निम्ति चिन्ह हुनेछ। होइन, ऱ्याप्चरका यस्ता धेरै होइन रोचक पक्षहरू छन्। अनि सँगै फेरि सांसारिक विश्वासीलाई पनि उहाँले लिएर जानुहुन्छ, जबरजस्ती स्वाट्ट लानुहुन्छ।
कतिपयले भन्छन् आत्मिक विश्वासीलाई मात्र उठाउँछ, राम्रो राम्रा विश्वासीलाई होइन, होइन, येशू ख्रीष्टमाथि विश्वास गर्ने सबै चाहिँ येशू ख्रीष्टका दुलही हुन्। हामी सबैजना, हामी सबैलाई चाहिँ उहाँले उठाउनुहुन्छ। अवश्य पनि संसारिक विश्वासीले विमानयासनमा इनामहरू गुमाउनेछ, तर उसलाई यहाँ छेउ छोडिने चाहिँ छैन। अनि यो चाहिँ स्वाट्ट हामीलाई थाहा नै हुँदैन, स्वाट्ट उहाँले लानुहुन्छ अनि हामी येशू ख्रीष्टलाई चाहिँ बादलमा देख्नेछौँ। यो अत्यन्तै राम्रो घटना भएको हामी देख्नेछौँ। अब अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि ऱ्याप्चर चाहिँ मण्डलीको लागि मात्रै हो, पुरानो करारका सन्तहरूको निम्ति होइन। अनि जुन पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभन्दा अगाडिका जति पनि छन् उनीहरूको विषयमा अर्को शिक्षा छ, हामी त्यो विषयमा सिकाउनेछौँ आउँदा क्लासहरूमा। अनि दोस्रो आगमनमा हुनेछ उनीहरूको पुनरुत्थान। अनि यो ऱ्याप्चर चाहिँ मण्डलीको लागि मात्र हो, मण्डली युगका विश्वासीहरूको लागि मात्र, नयाँ जन्म पाएका विश्वासीहरूको निम्ति मात्र हो। पुरानो करारको सन्तको विषयमा, महासङ्कटका सन्तहरूको विषयमा, हजार वर्षीय शासनको सन्तहरूको विषयमा त्यहाँ चाहिँ फरक समयहरू छन् अनि त्यसलाई हामी आउँदा सन्देशहरूमा व्याख्या गर्नेछौँ। तर जस यो ऱ्याप्चर भनेको चाहिँ मण्डलीको लागि मात्र, मण्डली युगका विश्वासीहरू मात्र त्यहाँ छेउ उठाइनेछन्। छोटकरीमा भन्नुपर्दाखेरि पेन्तिकोसको दिन प्रेरित 2 अध्यायदेखि प्रकाश 3 अध्यायको 22 सम्मका यो मण्डली युग चाहिँ त्यहाँ छेउ रहेको हामी पाउन सक्छौँ र ती मानिसहरूलाई मात्र येशू ख्रीष्टले लानुहुन्छ। यो मुक्ति पाएका मण्डली युगका विश्वासीहरूलाई येशू ख्रीष्ट लिनको निम्ति बादलमा आउनुहुन्छ अनि हामी उहाँलाई भेट्न जानेछौँ। भनेपछि अब यही सन्दर्भलाई याद गरौँ। अनि त्यही भएर यहाँ छेउ थेसलोनिकीमा हामीले हेऱ्यौँ, दुई प्रकारको विश्वासी हुन्छन् ऱ्याप्चर हुने समयमा। दुई प्रकारको विश्वासी हुन्छ, एउटा चाहिँ सुतिगएकाको विषयमा, एउटा चाहिँ जीवित पुस्ता नै हुनेछ त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ एउटा यस्तो पुस्ता हुनेछ, जीवित पुस्ता हुनेछ जसले मृत्युलाई देख्ने छैन। जस्तो कि यदि आज ऱ्याप्चर भयो भने तपाईँ र हामीले मृत्युको स्वाद चाख्ने छैनौँ, त्यही भएर यो आजै होस्। मेरो आशा यस्तो हो कि यो आजै होस्। अनि त्यस्तो भयो भने कति चाख लाग्दो हुन्छ हेर्नुहोस् त, मृत्युलाई चाख्नु परेन, वाह यो त आजै होस् होइन, अहिले होस्। तर सँगै फेरि त्यहाँ चाहिँ सुतिगएका अहिलेसम्म धेरै विश्वासीहरू चाहिँ सुतेका छन्, उनीहरूको एक हिसाबले मृत्यु भएको छ। अनि सबभन्दा पहिला कुरा विश्वासीको मृत्यु भयो भने चाहिँ के हुन्छ त्यो हामीले जान्न जरुरी छ। अनि विश्वासी मर्यो भने अथवा बाइबलले चाहिँ सुति गयो भन्ने विषयमा बताइएको छ। अनि याद गरौँ, जब विश्वासी सुत्छ अथवा विश्वासी मर्छ, होइन, हामीले बुझ्नको लागि चाहिँ मर्छ भन्ने शब्द प्रयोग गर्छौँ होइन। यूहन्ना 11 अध्यायमा पनि येशू ख्रीष्टले चेलाहरूलाई भन्छन्, हाम्रो भाइ लाजरस त सुते, अब जाउँ हामी उसलाई भन्छन्। अनि चेलाहरूले सुत्या भए त जानै परेन, कसैले झस्काइदिए भए भइहाल्यो नि। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, ल ल ल बुझेनौ तिमीहरूले, लाटा हो, ल यही नै उहाँ मरिसक्यो, अब गएर बिउताउने हो, बौरी उठाउने होइन, सोझो भाषामा भन्नुपर्दा। त्यसरी नै हामीले यहाँ बुझौँ भनेर चाहिँ विश्वासी वास्तवमा विश्वासीको अन्त कहिले पनि हुँदैन। अनि विश्वासी अब सुति गयो भने के हुन्छ त? अहिलेसम्म सुतेका विश्वासीहरूको विषयमा के हो त? उनीहरूको विषयमा बाइबलले के शिक्षा दिन्छ त? याद गरौँ, हामी विश्वासी जब मर्छ अथवा जब सुत्छ, विश्वासीको तीनवटा भागहरू छ होइन, प्राण, आत्मा, शरीर होइन। जब विश्वासी मर्छ उसको प्राण, आत्मा, अब आत्मा भन्ने शब्दलाई जब हामी प्रयोग गर्छौँ भने त्यसले प्राणलाई पनि जनाउँदछ यो सन्दर्भमा, अन्तका दिनहरूको सन्दर्भमा, जबकि त्यो फरक हो। अब यो विषयमा हामी धेरै लामो चर्चा गर्दैनौँ, हामी बाइबलीय मनोविज्ञानमा यसलाई हामी पढ्छौँ। तर जब विश्वासी मर्छ उसको आत्मा चाहिँ तत्कालै स्वर्गमा लगिन्छ, बीचतिर अड्किँदैन। क्याथोलिकहरूले चाहिँ बीचतिर अड्किन्छ अनि दुःख पाउँछ अनि त्यसपछि मात्र जान्छ, होइन। अनि जब कुनै विश्वासी अहिलेसम्म जो जो विश्वासी मरेका छन्, सुतेका छन्, उनीहरूको आत्मा चाहिँ होइन, प्राणसहितको आत्मा चाहिँ अहिले स्वर्गमा छ। तर उनीहरूको शरीर चाहिँ यहाँ चाहिँ प्रायः जसो क्रिस्चियनहरूको चाहिँ गाडिने चलन छ होइन। विश्वमा यो राम्रो चलन हो, सकेसम्म विश्वासीको शरीर चाहिँ गाड्नु राम्रो, तर गाड्नु नै पर्छ भन्ने पनि छैन फेरि होइन। अब नेपालमा विश्वासीहरूलाई गाड्ने ठाउँ छैन होइन, काहीँ कतिपय ठाउँमा गाड्यो भने पनि पछि कुकुरले खोतलेर लगेको हामीले पाएका छौँ होइन। अब गाड्ने दिँदैनन् अनि हतनपत्त गाड्यो अनि कुकुरले खोतलेर लान्छ। विश्व यहाँ चाहिँ अहिले हामीलाई काठमाडौँमा चाहिँ कोही विश्वासी मऱ्यो भने गाड्ने ठाउँ छैन, प्रायः हामी जलाउँछौँ नै। अनि तर प्रायः विश्वासीलाई चाहिँ गाड्ने गरिन्छ, सकेसम्म गाड्नु राम्रो, तर अब फेरि गाड्नु नै पर्छ होइन भने क्रिस्चियन परम्परा चाहिँ खारेज भयो अथवा यो चाहिँ त्यस्तो रूढिवाद पनि हामी हुनुहुन्न होइन। अब ठिक छ, जलाइन्छ होइन, अब गाड्ने ठाउँै दिँदैन भने त के गर्ने। अनि वास्तवमा के हो भन्दाखेरि हाम्रो शरीर कहिले पनि अन्त हुँदैन। यदि हामीले यसलाई शरीरमा लगेर, यो शरीरलाई हामीले जमिनमा लगेर गाडिदियौँ भने बिस्तारै यो माटोमा परिणत हुन्छ, माटो बनेर बस्छ। यदि हामीले यसलाई जलाइदियौँ भने यो हावा बनेर बस्छ, तर यसको अन्त चाहिँ कहिले पनि हुँदैन। एउटा स्वरूपबाट अर्को स्वरूपमा परिणत हुन्छ, तर यो नष्ट अन्त चाहिँ कहिले पनि हुँदैन। या चाहिँ यदि हामीले कुनै खानेकुरा खायौँ भने पेटमा जान्छ, त्यसले भिटामिन बनाउँछ, हामी जिउँछौँ, बाँकी रहेको कुरा चाहिँ दिशाबाट आउँछ, अनि त्यो दिशा पनि कतै न कतै अल्मलिएर बसिरहन्छ, थाहा छ। त्यो दिशालाई पनि फेरि माछाले खाइदिएला, माछाको पेटमा जान्छ, तर त्यसको स्वरूप चाहिँ कहिले पनि सिद्धिँदैन। त्यो एउटा स्वरूपबाट, जस्तो कि हामीले कागजलाई जलाइदियौँ भने कतिपय त्यसका भागहरू चाहिँ ग्यास बनेर हावा बनेर माथि जान्छ, अनि कार्बन डाइअक्साइड के के भएर त्यहीँ बसिरहेको छ, त्यसको पनि स्वरूप परिवर्तन हुँदै जान्छ, अनि त्यो रहेको खरानी पनि जमिनमा जान्छ, कुनै न कुनै स्वरूपमा त्यो रहिराख्दछ। भने जस्तै अनि यो हाम्रो शरीर पनि कहिले पनि, त्यही भएर जलाए पनि नजलाए पनि हामी त्यति रूढिवादी हुनुहुन्न, सकेसम्म गाड्नुपर्छ यदि ठाउँ छ भने। तर जलायो भने पनि विश्वासीको सब सम्पूर्ण मानिसको शरीर चाहिँ कुनै न कुनै स्वरूपमा यहाँ छेउ रहिरहन्छ, एउटा स्वरूपबाट अर्को स्वरूपमा परिवर्तन हुँदै जाला, तर अन्त चाहिँ कहिले पनि हुँदैन। त्यही भएर यो विषयमा त्यति रूढिवादी हुनुहुन्न। कसैले चाहिँ होइन विश्वासीको चाहिँ जलाउनै हुन्न, अब ठाउँ दिँदैन नि त जलाउने कि केही फरक पर्दैन।
यदि हामीले बाइबलको यो शिक्षालाई चाहिँ यति गहिराइमा व्याख्या गऱ्यौँ भने चाहिँ हामी बुझ्छौँ। अनि तर कसैले आएर चाहिँ यस्तै हुनुपर्छ भन्यो भने अनि कहाँ कहाँ छ होइन, कसरी व्याख्या गरेको? त्यही भएर यो विश्वासीले यो संसारलाई छोड्ने बित्तिकै उसको प्राणसहितको आत्मा चाहिँ स्वर्गदूतले सुरक्षा दिएर तेस्रो स्वर्गमा लगिहाल्छ। हामी यहाँ सास छोड्छौँ, स्वर्गदूतले चाहिँ स्कटिङ गरेर उनले चाहिँ हामीलाई तेस्रो स्वर्गमा परमेश्वरको उपस्थितिमा, येशू ख्रीष्टको उपस्थितिमा हाम्रो प्राणसहितको आत्मालाई चाहिँ लिएर गइहाल्छन्, तर हाम्रो शरीर चाहिँ यहाँ रहन्छ। अब बाइबलमा कहाँ चाहिँ बताइएको छ त? अनि विश्वासी चाहिँ मर्न बित्तिकै विश्वासीको प्राणसहितको आत्मा चाहिँ स्वर्ग जान्छ भनेर पहिला हामी फिलिपी 1:23 हेरौँ। यहाँ छेउ लेखिएको छ कि यी पदहरू कसैले सोध्यो भने तपाईँले यो पदहरू देखाइदिनु होइन, बिचतिर अल्मलिन्छ, भूत बनेर आउँछ। अविश्वासी मऱ्यो भने पनि भूत बनेर आउँदैन। बाइबलले स्पष्टसँग भन्दछ अविश्वासीको प्राण चाहिँ हेडिजमा तुरुन्तै उसको शरीर यहाँ रहन्छ, हेडिजमा सेतो न्याय सिंहासन पर्खिनको निम्ति हेडिजमा गएर बस्छ। विश्वासीको चाहिँ तुरुन्तै स्वर्गमा जान्छ। त्यही भएर मान्छेको चाहिँ भूत बनेर आउँदैन, दुष्ट आत्माले नक्कल गरेर तर्साउने प्रयास गर्छ, त्यस्तो हुँदैन, हामी डराउन आवश्यक छैन। यहाँ छेउ हेर्नुहोस् त, पावलले भन्दछन् फिलिपी 1:23 पावल एउटा विश्वासी हुन्, मण्डली युगका विश्वासी हुन्। उनको जीवनमा जे भयो हाम्रो जीवनमा त्यही हुन्छ, किनभने म दोधारमा परेको छु, इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टमा रहौँ, किनकि यो अति नै राम्रो छ। भनेपछि यो संसारबाट बिदा लिन बित्तिकै कहाँ रहने रहेछन् उनी? ख्रीष्टसँग रहने रहेछ, बिचमा अल्मलिएर बस्ने रहेछन्। हेर्नुहोस् त, हाम्रो प्राणसहितको आत्मा चाहिँ पावलले भन्दछ म यहाँबाट बिदा लिन्छु, ख्रीष्ट कहाँ हुनुहुन्छ? स्वर्गमा हुनुहुन्छ, पिताको दाहिने हातमा हुनुहुन्छ। भनेपछि पावलले के भन्छ, यहाँबाट बिदा लिन्छौँ, ख्रीष्टसँग भइहाल्छ। त्यसको मतलब के हो? विश्वासी चाहिँ यो संसारलाई छोड्न बित्तिकै ऊ परमेश्वरको उपस्थितिमा हुन्छ। त्यसपछि अर्को पद पहिलो कोरिन्थी 5:6 र 8 पद, अनि सरी दोस्रो कोरिन्थी 5:6 र 8 पद, दोस्रो कोरिन्थी पुरै दोस्रो कोरिन्थीको 5 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँ स्पष्ट छ कि विश्वासी चाहिँ तुरुन्तै स्वर्गमा जान्छ भनेर, विश्वासीको आत्मा चाहिँ तुरुन्तै स्वर्गमा जान्छ भन्ने कुराहरू स्पष्ट छ। तर दोस्रो कोरिन्थी 5:6 हेर्नुहोस् त, यसकारण यो जानेर हामी सधैँ ढुक्क छौँ। पावल एकदम ढुक्क छन्, सुनिश्चित छन्, तपाईँ र हामी पनि ढुक्क हौँ। यसकारण यो कुरा जानेर हामी सधैँ ढुक्क छौँ, जबसम्म हामी शरीरमा हुन्छौँ, यो शरीरमा हुन्छौँ तबसम्म हामी प्रभुदेखि टाढा छौँ। यो शरीरमा रहन्जेलसम्म मात्र प्रभुदेखि टाढा छौँ, यो शरीरलाई छोड्न बित्तिकै परमेश्वरको नजिक भइहाल्छौँ। अनि 8 पदमा अझ उनले सुनिश्चित गर्छन्, हामी ढुक्क छौँ, शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्छौँ। हेर्नुहोस् त, शरीरबाट अलग रहनु बित्तिकै विश्वासी प्रभुसित रहने रहेछ। अनि त्यो कुरामा चाहिँ पावल ढुक्क रहेछ, अनि हामी पनि ढुक्क हुन जरुरी छ। यो चाहिँ बाइबलले भनेको कुरा हो। अनि बाइबलले जे भन्छ त्यो सत्य हो, त्यसमा हामीले हाम्रो तर्क मिसाउनु हुँदैन, किनकि यो परमेश्वरको वचन हो। भनेपछि याद गरौँ होइन, हामी यो संसारलाई छोड्न बित्तिकै चाहिँ येशू ख्रीष्टको उपस्थितिमा हुनेछ। अब जब ऱ्याप्चर हुन्छ, अनि ऱ्याप्चर हुँदाखेरि चाहिँ दुई प्रकारको विश्वासी हुने रहेछ। एउटा चाहिँ सुतिगएका विश्वासी जसको शरीर चाहिँ यो पृथ्वीमा छ र जसको आत्मा चाहिँ स्वर्गमा छ, अनि अरू विश्वासीहरू चाहिँ जो जीवितै छन्, अनि उनीहरूको चाहिँ ऱ्याप्चर हुन्छ। त्यो दुवैजनाको ऱ्याप्चर हुन्छ, दुईटै प्रकारको विश्वासीहरूको चाहिँ ऱ्याप्चर हुन्छ। अनि यसलाई हामी अघिकै खण्डमा हामी हेर्छौँ भने पहिलो थेसलोनिकी 4:14 हेर्छौँ भने फेरि यसलाई हामी पढ्नेछौँ र अन्त गर्नेछौँ। किनकि येशू मर्नुभयो, बौरी उठ्नुभयो भने हामी विश्वास गर्दछौँ भने उसरी नै सुतेकाहरूलाई पनि परमेश्वरले आफ्नो साथमा ल्याउनु हुनेछ। के गर्नुहुनेछ भनेपछि अहिले जो सुतेका छन् उनीहरूको शरीर चाहिँ यहाँ छ, उनीहरूको आत्मा चाहिँ स्वर्गमा छ। अनि जब येशू ख्रीष्ट लिन आउनुहुन्छ भने ती सुतिगएका आत्माहरूलाई पनि लिएर आउनुहुन्छ। भनेपछि ऱ्याप्चरमा येशू ख्रीष्ट एक्लै आउनुहुने छैन। अझ अर्को सन्देशमा हामी व्याख्या गर्नेछौँ, उहाँ स्वर्गदूतहरूसँगै आउनुहुनेछ। अनि त्यति मात्र होइन, जति पनि मण्डली युगमा सुतेका विश्वासीहरू छन् उनीहरूको आत्मालाई लिएर पनि उहाँ आउनुहुन्छ। भनेपछि स्वर्गमा यस्तो हुन्छ, तुरै बज्छ। अनि यसलाई सुन्दर ढङ्गले सुन्नुहोस्, पिताले घोषणा गर्नुहुन्छ अब समय पुरा भयो, अब मेरो पुत्रले आफ्नो दुलहीलाई लिएर आउनेछन्। उहाँले भन्नुहुन्छ जाऊ आफ्नो दुलहीलाई लिएर आऊ, जुन तिम्रो रगतले किनेको, जो जसलाई तिमीले कलवारी क्रुसमा जितेका छौ, जसलाई तिमीले आफ्नो प्रेमले जितेका छौ, जाऊ आफ्नो दुलहीलाई लिएर आऊ। उहाँले तुरै बजाउनुहुन्छ, स्वर्गदूतहरू तयार हुन्छन्। अनि त्यही समयमा सुतिगएका विश्वासीहरूको, मण्डली युगका विश्वासीहरूको आत्मा पनि उहाँसँगै चाहिँ आउँछन्। अनि यो विषयमा अझ हामी अर्को सन्देशमा व्याख्या गर्नेछौँ। भनेपछि साथमा ल्याउनु हुँदो रहेछ, बुझ्नुभयो यो कुरा? अनि त्यसपछि 17 पदमा, किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, यो सत्य हो भन्न खोजेको, प्रभुको वचन, यो चाहिँ परमेश्वरको वचन, यो सत्य हो, यसमा विश्वास गर, यो हुन्छ नै। यो चाहिँ पावलको वचन होइन, पावलले भन्दैछन् यो मेरो वचन होइन, यो चाहिँ प्रभुको वचन हो, यो चाहिँ हुन्छ नै भनेर प्रभुले भन्नुभएको कुरा हुन्छ, त्यसलाई कसैले रोक्न सक्दैन। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्छौँ, हामी जो जीवित छौँ। भनेपछि पावलले त्यही समयमा विश्वास गर्थे कि ऱ्याप्चर आजै हुनसक्छ भनेर। अनि विश्वासी चाहिँ त्यसरी नै जिउन जरुरी छ, यो आजै हुनसक्छ भनेर। अहिलेसम्म भएको छैन, तर यो जहिले पनि हुनसक्छ। अनि पावल लगायत थेसलोनिकीको मण्डलीले पनि उनीहरूकै समयमा हुन सक्ने कुरा विश्वास गरेको हामी पाउन सक्छौँ, जसको मतलब के हो, यो जहिले पनि हुनसक्छ। हामी जो जीवित छौँ र प्रभुको आगमनसँग रहिरह्यौँ भने हामी कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ। भनेपछि मण्डली युगका जो विश्वासीहरू छन् जसको आत्मा चाहिँ स्वर्गमा छ, येशू ख्रीष्टले यी सम्पूर्ण आत्मालाई लिएर आउनुहुन्छ। अनि सँगै यहाँ जीवित विश्वासीहरू पनि छन् नि त, होइन, जो मण्डलीमा गाइरहेका छन् सुसमाचार। आज भयो भने हेर्नुहोस् त, हामी यहाँ जीवित छौँ। भनेपछि यो सुति गएकाहरू र जीवितहरूको चाहिँ यो मण्डली युगका विश्वासीहरूको चाहिँ ऱ्याप्चर हुने रहेछ। अनि त्यहाँ छेउ सुति गएकाहरू कुनै पनि तरिकाले छाडिने रहन्छन्, अनि जीवित भइरहेका विश्वासीहरू त झन् छाडिने कुरै भएन। अनि त्यसपछि हामी जो जीवित छौँ प्रभुको आगमनसँग रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकालाई उछिन्ने छैनौँ, किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैसित स्वर्गबाट ओर्लनुहुनेछ अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन्। भनेपछि यहाँ छेउ एउटा कुरा छ होइन, पहिले मरेकाहरू बौरी उठ्नेछन्, त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्न जानेछौँ। भनेपछि पहिला चाहिँ के हुने रहेछ, उहाँले त्यो आत्माहरू याद गर्नुहोस्, यो पहिला अनि त्यसपछि भन्नुको मतलब त्यो चाहिँ समय एकैछिनमा हुन्छ, यो दुइटै घटना एकैछिनमा हुन्छ। मैले अघि भने नि आँखाको झिमिकमै, तर त्यो आँखाकै झिमिकभित्र पनि क्रम रहेछ। अनि त्यो क्रम चाहिँ के रहेछ, पहिला सुति गएकाहरू चाहिँ महिमित हुने रहेछन् अनि सँगसँगै जीवितहरू पनि महिमामा महिमित हुने रहेछ। भन्नुको मतलब के, यो चाहिँ फेरि एकछिनपछि हुन्छ भन्ने होइन, तर आँखाको झिमिकमै हुन्छ, तर त्यसमा पनि क्रम छ जुन हामीले अब पहिलाउन सक्ने कुरै भएन, त्यो त्यति तुरुन्त हुन्छ। भनेपछि येशू ख्रीष्टले विश्वासीहरूका आत्माहरूलाई लिएर आउनुहुन्छ अनि उनीहरूको शरीर जो यो संसारमा छ विभिन्न स्वरूपमा छ, कसैको ग्यास उडेको होला होइन, कसैको चाहिँ गाडिएकै अवस्थामा, माटोको अवस्थामा होला, जसरी भए तापनि त्यो शरीर प्राण आत्मा चाहिँ मिल्नेछ र महिमित शरीरमा। महिमित शरीर भनेको येशू ख्रीष्ट कसरी बौरी उठ्नु भएको थियो? महिमित शरीरमा बौरी उठ्नु भएको थियो येशू ख्रीष्ट। या चाहिँ उहाँ चम्कनु भएको थियो, उहाँ भित्तामा त्यतिकै जानुभएको थियो। या चाहिँ येशू ख्रीष्ट बौरी उठ्नु भएपछि उहाँ महिमित शरीरमा चाहिँ बौरी उठ्नुभयो। त्यही शरीरमा, त्यही भएर बाइबलले भन्दछ हामी उहाँको स्वरूपमा ढालिनेछौँ। जब हामी उहाँलाई देख्छौँ, हामी जस्तो छ उहाँ जस्तो हुनुहुन्छ हामी त्यस्तै हुन्छौँ, हामी महिमित शरीरमा परिणत हुन्छौँ। भनेपछि सुतिगएका विश्वासीहरूको आत्मा येशू ख्रीष्टसँगै आउने रहेछ, उनीहरूको शरीर चाहिँ यो पृथ्वीबाट उठ्ने रहेछ अनि मिलेर चाहिँ महिमामा महिमित शरीरमा परिणत हुने रहेछ। अनि जो यो संसारमा ऱ्याप्चर हुँदाखेरि जिउँदै गरेका जीवित विश्वासीहरू चाहिँ त्यही जिउँदै अवस्थामा महिमित शरीरमा परिणत हुनेछ। अनि यो सुति गएका र त्यसपछि यो जीवित भएका विश्वासीहरू आँखाको झिमिकमै जब महिमामा परिणत हुन्छन् अनि येशू ख्रीष्टलाई भेट्न चाहिँ येशू ख्रीष्टले चाहिँ बादलमा हामीलाई लिएर जानुहुन्छ अनि त्यसपछि हामी स्वर्गमा जानेछौँ, त्यसपछि हाम्रो विमान आयसन हुनेछ। अब ऱ्याप्चरको विषयमा अरू धेरै कुराहरू छन्, त्यसलाई हामी कन्फरेन्स पछिको शनिबारमा हामी हेर्नेछौँ। परमेश्वरले आशिष दिनुभएको होस्।